Hello everyone, good morning, सेवा नमस्कार, welcome or welcome back to my YouTube channel. फेरि पनि मेरो अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। म चाहिँ सुँगुर चारो दिँदैछु कि धान बढारेर। यस्तो चिसो मौसम छ बाफ्रे, यो फुल पनि फुलेर ओइलिन थाल्यो। अब ल बत्ती नै मारेर हिँड्दैछ माथिबाट। मैले चाहिँ फोटो अडाइदिएको क्या। हाम्रो चाहिँ यस्तो हुँदैछ है आलु सब्जी बारी। अब चाहिँ माथि सानो सुँगुरलाई दिएर आउनु पऱ्यो, ठुलो सुँगुरहरूलाई चाहिँ दिइसक्यो कि फेरि आज पनि मिल जानुपर्ने छ खाजा खाएर। यहाँ सुँगुर हेर्नु नि, हाम्रो बेबी छ क्या एउटा, सोतर लगाइदिएको थिएँ, यहीँ सुत्दो रहेछ, जाडो भएर होला नि। अन्त लो भरे 2 बजीसम्मको लागि कति छिटो बढ्यो यो सुँगुर पनि। हाम्रो बिहानको 6:30 बजेको यस्तो छ है। अब यो धान लानुपर्ने छ क्या। यस्तो जाडो आम्मामा। फुललाई पानी हिजो लगाएको थिएँ, आज त लगाउनु नभ्याउने रहेछ कि क्या हो। कुखुराहरूको चाहिँ म अब चुल्हा पोल्छु। अब किचनतिर लाग्यो, हेर्नु न किचन यस्तो भएर चाहिँ सब सब्जीहरू उब्रेकोले। यता चाहिँ हिजो बेलुकीको दुध छ कि। अब किचनलाई चाहिँ एकदम सनक्क पार्छु अनि खाजा खाएर लाग्छु। आमामामा चिसो। अब चाहिँ चुल्हा लिप्नु पर्यो। चुल्हा पनि लिपेर किचन सनक्क पारेर यहाँ अन्डा पकाइ खान आँटेको क्या साथीहरू। अन्डा उसिनेको थिएँ कि यसलाई फ्राई गर्नु पर्यो, त्यत्तिकै चाहिँ मन पर्दैन क्या मलाई। अनि जाने हो भारी बोकेर। खाजा खान सुरुवात गरेको है, चाउचाउ र अन्डा। खाजा खाइयो कि अब हिँड्यो भारी बोकेर। यो ज्याकेट नलाउँ भने जाडो हुन्छ, लाउँ भने गर्मी हुन्छ, अब लाएरै जान्छ। आम्मामा कति गरम भएको। अब यो चाहिँ यो घाम लागेको त्यस्तै कति चाहिँ गरम हो। आमामा गर्मी भयो। अब चाहिँ ज्याकेट फुकाल्नुपर्छ। हेत्तेरी भात खानु पनि साह्रो हो। रोपो फलायो थन्कायो अनि फेरि यसरी बोकेर मिल पुऱ्यायो अनि घर लगो। राम राम राम। हेत्तेरी घाँटी दुखेर नि फेरि। म चाहिँ सधैँ बिसाउने ठाउँमा बिसाएको छु हो। फेरि भोलि पनि एक धोक्रो छ हौ। अब भरे भ्याउँछु कि भ्याउँदिनँ, अब भोलि त होला नि।
टाउको खुट्टा सबै ल्याउँछु भन्दैछ नि त।
आइवरी खाना खान थालेको म चाहिँ।
खाना खाएर घरधन्दा सकेर किचन लिप्नु पऱ्यो क्या। सकेसम्म चाहिँ आफ्नो जिउले साथ दिन्जेलसम्म चाहिँ सरसफाइ भनेको चाहिँ हुनुपर्छ भन्ने व्यक्ति हो म चाहिँ। म चाहिँ सकेसम्म गर्छु, नसकेपछि त देखा जाएगा, जे होला होला। मेरो भाइको बर्थडे होइन, मेरो एक मात्र माइती राजाको हो। धेरै ह्याप्पी बर्थडे टु you मेरो भाइ। अब मभन्दा धेरै टाढा छस्, राम्रो पढ्दैछस्, अझै पनि राम्रो प्रगति गर्दै जानु, राम्ररी पढ्दै जानु, यस्तै ज्ञानी हुँदै जानु। अब ड्याडी मम्मीले यति धेरै लगनशील, यति धेरै हाम्रो लागि गर्नुभएको छ, ड्याडी मम्मीलाई चाहिँ तँबाट जिन्दगीमा कहिले पनि टेन्सन नहोस्, मेरो छोरा हो भनेर बाउआमाले चिनाउँदा पनि प्राउड फिल हुने काम गर तैँले। ज्ञानी हो, राम्रो पढ, बाउआमाको मन नदुखा, त्यति भयो भने बास मलाई चाहिँ त्यति भए काफी हुन्छ, अरू त बिस्तारै भइहाल्छ होइन। जे होस् ज्ञानी भइदे, राम्रो पढ्दैछस्, ज्ञानी छस्, ज्ञानी हो। अनि फेरि पनि ह्याप्पी बर्थडे। अब भेट्न मन त थियो, तर अब धेरै टाढा छस्, अब भेट भएन। फेरि चिसोमा त घर लिप्नु पनि कति चिसो हुन्छ भने नि। अब किचन लिपेर चाहिँ दाना खोज्नुतिर लाग्नु पऱ्यो क्या। एकछिन बसेको त कस्तो निन्द्रा लाग्यो भने। आज तपाईँहरू को को नाच्नु जानुभयो चण्डी नाच्नु होइन? म चाहिँ गइनँ। आज पनि मैले यसरी नै बिताएँ। पारी चाहिँ बजिरहेछ ढोल झ्याम्टा। मलाई चाहिँ अल्छी लाग्यो क्या, त्यही भएर म चाहिँ गइनँ, बरु म घरमै बस्छु भनेर मम्मी जानुभएको छ। आता घाममा बसेर सुठुनी खाएर चल्दिनु पर्यो क्या। मैले लिपिसकेँ किचन चाहिँ। अब एक बोरा दाना टिप्छु अनि बेलुकी भात पकाउने बेला भइहाल्छ। यति छिटो दिउँसो जान्छ। आमामा 12:30 भयो। अब चाहिँ कि म चाहिँ लाग्दिएको दाना टिप्नु बोकीहरू एक थोप्रो दाना टिप्नु पर्यो अनि आउनु पर्यो। ला यो दाउरा पनि बोक्नु पर्ने हो। हेर्नु न, अस्ति आउँदा यो मेरो बुढाले के गरेको के गरेको, पिँडालु रोप्ने भनेर यसो गरेको होला कि पिँडालु चाहिँ रोप्नु छैन हो, यतिकै यो के गरेर गएको हो थाहा भएन। यो दाउरा पनि ओसार्नु पर्ने छ, यसलाई चाहिँ अब भोलि होला। फुल अब दाना टिप्न थालेको, आज पैसा कति कमाउँछु है म। आयो, एउटा चौधमुखी भेट्नु पाए पनि भइहाल्थ्यो, धेरै पनि चाहिएको होइन मलाई त। अब एक बोरा दाना टिपेर चाहिँ अनि घर जान्छु साथीहरू। आज मेरो काम शिरमा लाउनु शिरको फुल। यो मान्छेलाई केहीले नपुग्ने चाहिँ नपुग्ने नै हो कि, जे कुरामा पनि लोभ हुनुपर्ने क्या मान्छेलाई, लोभ नभई पनि नपुग्ने। फेरि मान्छे भएर जन्म लिनु गाह्रो छ हौ। म त अर्को जुनी त नि साथीहरू, मान्छेले जन्मेर लिएर जन्म्यो भने छोरा मान्छे हुन पाऊ, नभए मान्छे नै नहो। विशेष चाहिँ यही जुनीमा अगाएको म त। म चाहिँ दाना टिप्दै थिएँ कि मुमालाई चिया बनाएर दिनु पऱ्यो अनि सुँगुरलाई झारो दिनु पऱ्यो भनेर आएको हो।
फुल फुल्दै रहेछ, यहाँ पनि सफा गर्नुपर्ने छ। आइया गलियो, यत्रो धुनु चाहिँ कहिले धोइसक्नु। बाफ्रे, अब सुरुमा मुमालाई चिया बनाएर दिइहाल्नु पर्यो। मायाको मैले चाहिँ यति टिपिसकेको दाना, 4 बज्यो, अब घर लाग्छु। आज ठ्याम्मै 500 रुपियाँ कमाइयो। खाजा खाएर आएर मैले यति टिपेँ। आज चाहिँ आज मिल जानु भनेको थियो, त्यत्तिकै भयो। अब भोलि बिहान मात्रै जानु पर्यो। गरम हुन्छ हौ भन। बेलुकीको खाना पनि मैले बसाइसकेँ, आयो अरे खाना बसाएँ हो। अब मैले बिहान मिल्दैन आउँदाखेरि दाउरा लिएर आएको छु कि हाँगा कि यहाँ माथिदेखि, अब त्यसलाई चाहिँ काट्नु पर्यो। अत्तेरो कस कसलाई मनपर्छ यो सिमाल तरुल चाहिँ यसरी पोलेर खानु, मलाई चाहिँ सेकाएर खानु मन लाग्छ है। यहाँ खाना नै रेडी हुँदैछ। आज म दाल पकाउँदिनँ क्या, मम्मीले मासु ल्याउनुहुन्छ राँगाको, त्यसमा नै हल्का रस हालेर खाने। कति खानु, दाल वाक्क भयो। यस्तो बनाएर खाएको मनपर्छ मलाई चाहिँ सिमाल तरुल। अब भात बसाएर आएर नुहाउनु पर्यो। तरकारी पनि पाक्यो हो। आजको हाम्रो उँधौली पर्व पनि अब के अरे राँगाको मासु खाएर मनाउँदैछौँ। अब खाना खाने हो, रात परिसक्यो, सुत्ने हो।
कान्छीको घरपट्टितिर पनि कता सकेला छ भन्थ्यो। सकेला पनि होइन, उनीहरूको त के पो भन्छ।
आजको हाम्रो मेरो चाहिँ यसरी नै उँधौली गयो, तपाईँहरूको चाहिँ नाचेर गयो होला होइन। मेरो चाहिँ आज दिनभरि दाना खोजेर गयो।
म तारिहाल्न उता सेला।